लास्टमा फाइनली यही लिने भयो हामी चाहिँ। हेर्दैछ यो पनि चार। Hello guys, welcome to my new vlog. आज पनि नयाँ भ्लग लिएर आउँदैछु तपाईँहरूको माझ। यहाँहरूमा धेरै पछि आएको छ न्यू भ्लग गाइज। आजको भ्लग कस्तो हुनेछ भने आज जाँदैछौँ बाहिर घुम्नलाई। अलिअलि पसलको लागि सपिङहरू गर्नुपर्ने भएको हुनाले के के सपिङ गर्छौँ भन्ने कुराहरू देखाउनेछु। होला आज मेरो यहीँबाट सुरु हुँदैछ बस। कान्छीलाई एक्लै छोडेर जान आँटेको हामी आज चाहिँ दुईजना बुढाबुढी घुम्नलाई, डेटिङमा त होइन, सामान किन्नलाई।
ए त्यहाँनिर ठिक्क बेला मेरो क्रिम नै किन्नुपर्छ आज।
ए किनौला। ल हाम्रो गुरुजी पनि आइपुग्नु भएको छ। चुटीलाई चाहिँ गाडीले चढ्ने बित्तिकै निद्रा लागिहाल्छ, सुत्नुपर्ने हुन्छ।
चप्पल चाहिँ धोएर आउनु पर्ने रहेछ, चप्पल चाहिँ धोएर
छ नि ऊ पार्किङ गरेर त्यहीँ राखिरहेको छ, फोन नउठाएको ऊ दाजुले। अब पसल पनि खोल्दैछ। यो चाहिँ हाम्रो दाजुको पसल झ्यापेट यहाँ छ हाम्रो दाजुको पसल।
Hello. Yes, boss.
माथि बजार आइपुगेका छौँ। सीता पेट्रोल पम्प जानुपर्ने चाहिँ कालीमा भाटभटेनी पुगेर आज। गन्तव्यसम्म आइपुग्यो।
आइपुगिसकिहालेको।
ओके गाइस, अब चाहिँ हामी फाइनली भाटभटेनी पनि आएर सामानहरू हेर्न थालेको छौँ। विशेष गरी आज होटलको लागि थोरै सामान चाहिएको भएर चाहिँ हामी होटल आएको इमर्जेन्सी। फेरि उनी चाहिँ मस्तले अहिले प्लेट हेर्दैछ नै, प्लेटहरू एकदमै कम भएर थप्नु पर्ने त, त्यही भएर प्लेटहरू हेर्दैछु। यहाँनिर स्टिलको लाने कुरा भइरहेछ, कुन लाने कुन लाने कन्फ्युजमा छौँ कि, त्यही भएर हामी चाहिँ स्टिलको चाहिँ अलिक नफुट्ने हुन्छ नि त होटलमा, अब जोगाउन सकिँदैन, सकेसम्म जोगाए पनि जोगाउन गाह्रो हुन्छ, त्यही भएर स्टिलको लाने भन्ने पनि कुरा भइरहेछ।
हेरौँ कुन लान्छौँ, स्टिल लान्छौँ कि अर्को लान्छौँ। स्टिलको लाइन चाहिँ पुरै स्टिलको हेर्दैछ है। म चाहिँ यतिकै घुमिरहेको हो। पुरा प्लेटको साइज चेक गरी गरी हेर्दैछ है सम्झनाजी मस्तले। मेरो ध्यान जाँदैछ है फेरि, त्यो पनि चित्त बुझेन उसलाई। अब यहाँ पुग्यो, यो पनि चित्त बुझ्छ बुझ्दैन, यो पनि चित्त बुझेन। अहिले हामीसँग जुन भइरहेको छ त्यो चाहिँ त्यही साइजको खोजेको उसले चाहिँ, तर त्यो साइजको छैन रहेछ अहिले। एक लट मात्रै आएको रहेछ, त्यही भएर अहिले ठुलो साइजको मात्रै रहेछ। यो चाहिँ अलिक उसलाई चित्त बुझेन, उसलाई भन्दा पनि हामीलाई चित्त बुझेन भनौँ न। धेरै ठुलो छ, एक प्लेट मोमोको लागि चाहिएको खासमा, यो त खाना खाने नै भइगयो, त्यही भएर अर्कोतिर गइन्छ। अब म भने यतिकै काम नपाएर घुमिरहेको छु, त्यहाँनिर हेर्दैछु भाँडा किन चाहिएको मलाई थाहा छैन त पनि यत्तिकै रमाइलो माथि माथि हेर्दैछ चुर्सी भनेको चाहिँ। टेन्सन भइसक्यो त भने जस्तो नपाएर फेरि यतैतिर फर्केर आइपुग्यो, फेरि यतैतिर आइपुग्यो। अझ उसलाई चित्त बुझेको छैन, यो पनि लाने कि कुन लाने कुन लाने कुन लाने कन्फ्युजमा छौँ। प्राइस मस्तले हेर्दैछ, बजेट अनुसार पनि त हेर्नु पऱ्यो होइन साथीहरू, के गर्ने, धेरै महँगो छ यो चाहिँ, त्यही भएर उसलाई यो पनि रिजेक्ट गरिदिइसक्यो। अहिलेसम्मको रोजाइ मात्र यति छ है साथीहरू। अझ पनि चित्त नबुझेर ऊ चाहिँ घुम्दैछ घुम्दैछ घुम्दैछ, पर पुगिसक्यो ऊ चाहिँ। कहाँ चित्त बुझ्छ, कहाँ जोरेको छ त्यहीँ पुगिन्छ होला। यहाँ फेरि अर्को लास्टमा फाइनली यही लिने भयो हामी चाहिँ। हेर्दैछ यो पनि चार स्टाइलको डिजाइनको रहेछ, चारवटै जम्मा जम्मी 20 पिस जस्तो ल्याइन्छ होला, 25 पिस जस्तो ल्याइने कुरा भएको छ। हेर्दैछन्। ल सबै सामानहरू पनि रेडी गरियो। अब भने कपडाको लाइनतिर हामी चाहिँ छिरिसक्यौँ। डल्लाले कपडाको अर्डर गरेको थियो अरे, वान पिस खोज्दैछ है चुर्सीले चाहिँ मस्तले। अब वान पिसतिर नजर गयो, उसलाई वान पिस चाहियो अरे। ल बिल पनि पेमेन्ट भइसक्यो। अब चाहिँ हामी निस्क्यौँ। अब के कस्तो हुन्छ हेरौँ। अझै पनि चित्त बुझेको छैन, केही किन्नुपर्ने थियो तर भने जस्तो सामान नभेटेपछि हामी चाहिँ टुक्कु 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 निस्किने अवस्थामा छौँ। अब हेरौँ है त के के गर्छौँ साथीहरू। अब भने हामी फाइनली सबै सामानहरू पनि रेडी भइसक्यो। अब हामी निस्किँदैछौँ। गाडी वेट गरेर हामी एकछिन बस्छौँ, साथै त्यहाँ बसेर एकछिन आइसक्रिमहरू पनि खान्छौँ होला हामी। टोकन हालेर आयौँ, आइसक्रिमको लाइनमा छौँ है। आइसक्रिम वेट गरेर चट्ट बसिरहेको छ। चुर्सी चाहिँ पर आइसक्रिमहरू हेर्दैछ, आइसक्रिमहरू कुन खाने कुन खाने कुन खाने गर्दै। अब भने आइसक्रिम खाएर पनि चट्ट गाडी आउनु लाग्यो जस्तो छ। आइसक्रिम खाँदै रोजाइमा आफ्नो आफ्नो छ चोइस। ऊ चाहिँ केक पनि खाने भन्दैछ, केक खायो। गाडी पनि आइपुग्यो साथीहरू। ल यही हो हामी जाने गाडी। अब हामी निस्कियौँ है त। भाटभटेनीबाट पनि निस्किसक्यौँ। फाइनली अब चाहिँ हामी टक्क टक्क यहाँबाट लगभग 15 मिनटमा हामी हाम्रो घरसम्म पुगिन्छ।
चलाइदिनु हुँदैन मैले त अब।